आऊ।
कसलाई पुगेको छैन आउनु।
यहाँ पायो पैसा? यता आउनु, यता यता।
आउनु यता, आउनु न, आउनु।
पाएको छैन, यता पनि पाएको छैन।
नमस्ते।
ल नमस्ते।
नमस्ते गर्नु पर्यो।
अर्जुन काठको छ, अर्जुन भन्ने काठको।
मधानिया भयो, खमारी भयो, यो साजको भयो, त्यो चाहिँ काठको बनाउँछ।
हजुर, यो एउटाको कति पैसा पर्यो?
एउटाको त कोही त 500 पर्छ, कोही 600 पर्छ,
500
हजुर,
कोही 700 800 पर्छ।
ठुलो सानो हेरेर हुन्छ कि
500
खासमा यो के को लागि प्रयोग गरिन्छ यो खासमा?
काठको हिसाबले हो?
त्यो लागि होइन, हामी बेच्नको लागि बनाएको।
होइन, जस्तै यो हामीले किनेर लाँदाखेरि हामी के को लागि प्रयोग गर्नुपर्छ?
होइन होइन, दही जमाउन मिल्छ, फलफुल राख्न मिल्छ भनेर हो।
ए
यो होइन? कस्तो राम्रो रहेछ।
दर्शकवृन्द, तपाईँहरूलाई हामी यो मिथिलाजुङको सेसेलुङमा तपाईँहरू गरिरहेका छौँ र हामी यहाँ आज चाहिँ यो मेलाको अन्तिम दिन हो र विशेष गरी यहाँको आकर्षण भनेको चाहिँ यहाँको लोपोन्मुख राउटे समुदाय, उनीहरूको बसोबास, रहनसहन, हस्तकलाहरूको प्रदर्शनी तपाईँहरूलाई देखाउने हो र उहाँहरू चाहिँ यहाँ अहिले यसरी बसिराख्नु भएको छ। उहाँको यो यस्तै हुन्छ नेचुरली। तपाईँले योभन्दा अगाडि भिडियोमा देख्नु भएको छ भने चाहिँ उनीहरूको बस्ने शैली चाहिँ यसरी हुन्छ। उनीहरू चाहिँ एउटा बस्तीबाट अर्को बस्तीमा चाहिँ सर्न पऱ्यो भने उनीहरूको यो परिवारमा कसैको मृत्यु भयो भने मात्रै अर्को बस्तीमा सर्ने हुन्। र यो मेला चाहिँ हिजोबाट सकिसकेको छ। यो हस्तकलाको सामग्रीहरू जो बाँकी छ यो सकुन्जेल उहाँहरू बस्नुहुन्छ र उहाँहरू फर्किनुहुन्छ। ल यसरी मेला लागेको छ। तपाईँहरू ए नमस्कार है सबैलाई।
एकदमै यो हस्तकला हातबाट बनाइएको।
नमस्कार है। ए यस्तो रहेछ, कस्तो मजाले यो हुँदो रहेछ।
काठले बनाएको।
म एउटा चाहिँ लान्छु किनेर है। सबै उहाँहरूले बनाउनु भएको होइन?
यता हाम्रो यहाँको मुखिया चाहिँ को हुनुहुन्छ? मुखिया को यहाँको चाहिँ? हेलो, मुखिया को हुनुहुन्छ? हो, यहाँ आएको मध्येको ठुलो चाहिँ को हो त? तपाईँहरूमध्ये यहाँको ठुलो चाहिँ को हुनुहुन्छ? मुखियाको छोरा चाहिँ को हुनुहुन्छ?
ए यहाँ चाहिँ यस्तो छ होइन।
कस्तो लाग्यो त अब तपाईँलाई यता यो ठाउँ कस्तो लाग्यो?
अब कहिले फर्किनुहुन्छ तपाईँहरू? भोलि पछि फर्किनुहुन्छ?
यो चाहिँ केबाट बनिएको हो?
बरु यो भाँडाको बारेमा चाहिँ अलिकति भनिदिनु नि। यो
चाहिँ केबाट बनाउनु? केबाट बनाउनु?
एकजनाले दुईजनाले हुँदैन, 40-50 जनाले बनाएको।
हजुर, जस्तै यो कुन काठको रुखबाट बनाउनुहुन्छ तपाईँले?
हामी यो तुनी भयो, मधानिया भयो, खमारी भयो, यो साजको भयो, त्यो चाहिँ काठको बनाउँछ।
हजुर, यो एउटाको कति पैसा पर्यो?
एउटाको त कोही त 500 पर्छ,
600 पर्छ, 700 800 पर्छ।
हजुर।
ठुलो सानो हेरेर हुन्छ कि काठको हिसाबले हो?
खासमा यो के को लागि प्रयोग गरिन्छ यो खासमा?
त्यो लागि होइन, हामी बेच्नको लागि
होइन, जस्तै यो हामीले किनेर लाँदाखेरि हामी के को लागि प्रयोग गरौँ?
दही जमाउन मिल्छ, फलफुल राख्न मिल्छ भनेर हो।
ए
यो होइन? कस्तो राम्रो
नाम
लाग्छ।
हामी अहिले किनेर पनि लाने हो अलिअलि। जस्तै कुन चाहिँ कुन काठबाट बनेको त्यो अलिकति भनिदिनु होइन। जस्तै यो कुन काठबाट बनेको यो?
यो सामानहरू छ, अर्जुन भयो, तुनी भयो, मदाने भइसक्यो।
यो चाहिँ के को हो? यो चाहिँ यो ठ्याक्कै यो
अर्जुनको।
सबैभन्दा राम्रो चाहिँ के को हुन्छ त?
होइन, काठ सब राम्रै
एउटै हुन्छ।
हो। यो यसमा के गर्ने हो? यो भाँडामा के गर्ने हो?
दही जमाउने हुन्छ, फलफुलहरू हाल्ने हुन्छ,
यो पनिर यो देखाउनु त सामानहरू के के यो भनेर देखाइन्छ।
जस्तै तपाईँले यो बनाएको चाहिँ केले बनाउने? बन्चरोले?
बाँस लगाउँछ, सानो बाँस, त्यो बाँसले बनाउने हो।
हामी
सानो सानो बाँस लाउँछ यस्तो, त्यही बाँसले बनाउने हो हामी।
यो मेसिनहरू प्रयोग गर्नुहुन्छ हुँदैन?
नै, मेसिन प्रयोग गर्दैन।
तपाईँको हातैले बनाउने?
हातैले बनाउने।
कति सामान बेच्नुभयो अहिलेसम्म? राम्रो बिक्री भयो कि भएन?
अझै अब पनि थोरै छ।
त्यो पछाडि देखिन्छ नि काठको बाक्सा छ नि, त्यो कति मूल्य पर्ने हो त्यो?
ठुलोमा चाहिँ 5,000 पर्छ।
सानोमा 3,000 2500 जति पर्छ।
ए, सानो भनेको कुन चाहिँ? त्यो अगाडिको?
सानो बेचिसक्यो।
ए, त्यो महँगो महँगो मात्रै हो।
4,000 4,000 2500।
अब तपाईँहरूको बाँकी यति नै रहेको छ कि अरू पनि छ?
यसको कुन कुनको मूल्य कति कति हो अलिकति भनिदिनुहुन्छ? कुनको मूल्य कति हो? जस्तै यसको कति, यसको कति पर्यो यसको?
यसको 700 पर्यो। ठुलो भइसक्यो भने 800 पर्छ।
ए
800देखि तलको
500देखि माथि, 400देखि माथि।
ए,
सबैभन्दा सानो सस्तो चाहिँ कतिको छ? कमको चाहिँ
400भन्दा माथि।
100 200को पनि छ भन्दै हुनुहुन्छ होइन?
100 200 तिनटै पनि
ए, त्यही त, मेहनत त धेरै लाग्दो रहेछ। यो एउटा यो बनाउनलाई कति टाइम लाग्छ यो? हजुर, एक दिन पुरै लाग्छ है? अनि एक दिनको ज्याला हिसाब गऱ्यो भने त यो त सस्तो भयो नि त है?
यो एक दिनले पऱ्यो भने 1000 दिने, 1000 भने के हुन्छ र?
त्यही त, त्यही त।
अब 800 500 भन्यो भने सस्तो नै हो त।
राम्रै हो, सस्तो हो।
त्यति महँगो लागेन मलाई चाहिँ। अब दर्शकवृन्द, तपाईँहरू यस्तो खालको यो चाहिँ तपाईँलाई चिनोको लागि घरमा केही प्रयोग गर्नको लागि तपाईँहरू मन पऱ्यो भने
यसमा हामीले कलर लाउनु पनि मिल्यो होइन? रङ लाउनु पनि मिल्यो?
मिल्यो, मिल्यो। चिल्लो हुन्छ।
यो के लगाएको यो?
यो पिना खाटोस् भने हो।
पिना चाहिँ के को बनाउनुहुन्छ? तोरीको तेलको होइन छोक्रा?
हामी यस्तो गरिदिन्छौँ, गाउँ लगेर यही बरी बनाएर, धान बरी बनाएर धान घर ल्याउने, कोच मान्छे दिइहाल्ने।
चामल भरि ल्याउने, गहुँ भरि ल्याउने,
धान भरि
ए।
जे गाउँमा जे चिज ल्याउने।
ए,
त्यो चाहिँ यो भरि बराबरको हुन्छ कि अथवा कति दिन्छ? जस्तो तपाईँले एउटा यो
अर्जुन काठको छ? अर्जुन भन्ने काठको अर्जुनको यो
हातद्वारा निर्मित
कति पैसा पर्छ यो? अर्जुनको हो? हो, अर्जुनको।
चिया चिया खानु है।
नहराउने।
अरूलाई बोलाउनु, अरूलाई पनि पैसा यहाँ दिनु।
यहाँ हाम्रो एकजना दिदीले चिया खानु पैसा दिँदै हुनुहुन्छ। ल
चिया चिया यता आउनु, यता
बुनु बुनु अरे, नामै बुनु अरे। ल उहाँ दिदीले
चिया खानु भनेर दिएको आन्टीले।
मायाले दिनुभएको उहाँले।
केही दिनु पर्दैन हामीलाई।
पर्दैन, केही दिनु पर्दैन, केही दिनु पर्दैन।
अर्को
अरूको
ल उहाँ किन पैसा दिनुभयो भन्दै हुनुहुन्छ। हाम्रो दिदीले चाहिँ पैसा दिनुहुँदैछ, प्रत्येक जनालाई रुपियाँ दिँदै हुनुहुन्छ।
भाइ यता बोलाइदिन त्यो भाइहरूलाई, बहिनीहरूलाई। सेक्युरिटी भाइ त्यो पैसा दिन्छ लिन आउनु, आउनु पैसा।
यहाँ दिदीले दिँदै हुनुहुन्छ पैसा।
आऊ भाइ
ल हाम्रो
चिया
चिया खाने पैसा दिदीले दिँदै हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्।
मात्रै जोडेको तपाईँहरूलाई स्वागत मात्रै गरेको, मायाको चिन्ह मात्रै।
मायाले दिएको।
ओके, बिस्कुट किनेर खाने, चिया किनेर खाने मात्रै।
अरूलाई पनि बोलाऊ।
अघि कतिले पाउनुभयो, कतिले अब सुत्नुभयो।
नपाएको जति मुखिया।
के नाम हो तपाईँको?
नाम भनिदिनु न, नाम।
मेरो हिरा सिंह।
मेरो तेजमाया हजुर लिम्बू।
कति उमेर भयो तपाईँको?
हामी 20 पुग्यो।
20 पुग्यो।
ल ओके, तपाईँलाई दिएको छैन भने आउनु।
ल हस् हुन्छ, जे हो दिनुभयो, दिनुभयो।
पैसा भेट्यो?
पैसा कसले पाउनुभयो?
कसले पाएन आउनु है, हामी
पाए पाए पैसा जानुभयो।
ए आउनु।
दिदीलाई बोलाइदिनु,
भाइ पैसा लिनु आऊ। दिदी नाना
बोलाउनु।
ए नाना आउनुभयो यहाँ त।
यहाँ हाम्रो भाइहरू दुईजना।
उमेर कति भयो भाइ?
हामी 15।
15 पुग्यो। अनि अर्को भाइ
मिलो।
बिस्कुट
14 भयो।
ल हाम्रो
किनेर खाने, चिया चिया। ल ओके, म चाहिँ यो सेवा स्वागत गरेको,
नानाले चाहिँ एकदम मायाले दिनुभएको।
ल ल
स्वागत मायाको चिन्ह है। नाम चाहिँ भन्नु है, आउनु तपाईँ।
ल यहाँ ल अरू पनि छ भने आउनु, हाम्रो दिदीले दिँदै हुनुहुन्छ माया गरेर।
मायाको चिन्ह ल सम्झिन्छ हामीले तपाईँहरूलाई।
सिलाम ताकमा पनि पाउनु भएछ, कसले दिनुभएको छ? ए हो,
नेपालीपन हो यो है, नेपालीले नेपालीलाई माया गर्ने।
तपाईँको नाम के भनिदिनुहोस् ल। हजुरले सबैलाई दान गर्नुभयो।
मेरो विस्तृत रूपमा चाहिँ तेजकुमारी लिम्बू भन्छन् है, वास्तवमा तर मेरो तेजकुमारी तेजमाया फाग हो।
हजुर, किराँत धर्म मान्नुहुन्छ तपाईँ होइन?
हजुर,
यसो तपाईँको चाहिँ स्वभावहरू
कहाँबाट आउनुभयो दिदी?
हामी दमक छेउ बाडाडिङ्गी हो घर,
हेर्दाखेरि तपाईँको बोलीचाली किराँत धर्म मान्ने जस्तो लाग्यो र सोधेको। किराँत धर्मले के भन्छ?
वार्ड नम्बर 5।
अरूलाई दान गर्नु, अरूलाई सहयोग गर्नु के चाहिँ एउटा धर्म हो भन्छ अथवा के भन्छ गरिब दिनदुखीको बारेमा?
हजुर, यो कस्तो भने अब नेपालमा सबैभन्दा पछाडिएको जात अथवा के भन्नुपर्छ समुदाय थोरै पनि हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले माया गर्नुपर्छ।
समुदाय।
जोसँग उहाँहरूसँग पछि पर्नुभएको छ, दुःख पाउनु भएको छ होइन, निम्न हुनुहुन्छ अथवा एउटा स्तरीय क्षेत्रमा सामाजिक क्षेत्रमा अगाडि आउनुहुन्न, उहाँहरूलाई चाहिँ हामीले सेवा गर्नुपर्छ।
ल आयो बहिनी, सहयोग सेवा गर्नुपर्छ। यो बहिनी आऊ, तिमीले
हामीलाई
यता।
पायो पैसा? ल ल, कसले पाएको छैन? ल
नमस्ते नमस्ते नमस्ते।
नमस्ते गर्नु पर्यो।
अरूको कोही बाँकी?
ल बाई बाई, हामी जान्छौँ ल अब एकछिनमा। ए आउनु न, आउनु, नपुग्ने
ल
नपुग्ने जति आउनु।
जति आउनु, यहाँ नपुग्ने जतिलाई हामी पुर्याएर दिन्छौँ।
ल
कोही छ अरू?
ल अरू को छ?
कोही छ
आउनु तपाईँ छ, आउनु, कसलाई पुगेको छैन आउनु।
आऊ।
यहाँ? पायो पैसा? यता आउनु, यता यता।
नमस्ते, आउनु यता, आउनु न, आउनु।
ल पाएको छैन, यी यता पनि पाएको छैन।
नमस्ते
ल
नमस्ते गर्नु पर्यो।
नमस्ते।
ल
अरू को हुनुहुन्छ अरू बाँकी कोही हुनुहुन्छ छुटेको?
को पाएको छैन?
आउनु,
को चाहिँ?
नपाएको छैन, पुगेन भने म ल्याएर पनि दिन्छु।
लजाउँदो रहेछ हाम्रो बहिनीहरू, लजाउनु हुँदो रहेछ।
ल ल ओके, नमस्ते।
ल।
कहाँ गयो? ऐना झुन्डा नाक सुन्दै।
सबै राम्रो, सबै प्राणीको
हेर्नु होला, अहिले चाहिँ हामी मोरङमा छौँ।
हजुर, सबैजनालाई जय जय होस्, सबैलाई शुभ होस्, कसैलाई पनि दुःख चाहिँ नहोस् होइन, म चाहिँ त्यो भन्न चाहन्छु।
यहाँ चाहिँ लोपोन्मुख जाति राउटे समुदायका 19जना आउनु भएको रहेछ। उहाँहरूको बस्ने ठाउँ चाहिँ यही हो।
तिन, हजुर, यो तिन पनि एउटा एकदमै राम्रो होस्, विकसित होस् होइन, जे भए पनि विकसित भएको ठाउँ रहेछ, मलाई पनि राम्रो लाग्यो एकदमै।
हस्, धन्यवाद।
जे होस्, हाम्रो लागि लिम्बूको बस्ती अथवा पछाडि परेको हामी पनि जात हो, त्यसमध्येको पनि राम्रै ठाउँ होइन, राम्रो लाग्यो। Thank you.
हस्, हुन्छ, धन्यवाद।
हस्।
हस्।
किसिमको कला संस्कृति छ, उहाँहरूले हस्तकलाबाट चाहिने घरायसी सामग्रीहरू यहाँ उहाँले चाहिँ बजारमा ल्याउनु भएको छ। मार्केटमा धेरैले किन्नुभयो र किनि पनि राख्नु भएको छ। यो एउटा।